हेलो नमस्ते सबैजनालाई। आज चाहिँ चितवन सर र सुपर बाइकमा ओरिजिनल होइन र यो, ओरिजिनल होइन र,
के दाइ ओरिजिनल, तर त्यो मेरो जस्तो पछाडिको लुक्स दामी देखिन्छ नि त। ओरिजिनल कलर देखिन्छ कि लुक्स हेर्नु, पछाडिको लुक्स चाहिँ ल्याएन, लाइसेन्स ल्याएन, बिल बुक जलेको के तेरो त।
किन्दा नि।
ल हिँड्नु कुदाउनै कुदाउनु त, कुदाउनु रमाइलो।
हाम्रो पोखरा टु चितवन राइड सुरु भयो पोखरा सिम्पानीबाट। बाटो सिम्पानीमा भर्खरै पिच भएको छ भने पोखरादेखि आबुखैरेनीसम्मको बाटो बबाल रहेको छ। पोखरा टु चितवन हाम्रो रेस सुरु भयो CBR 600 RR HRC एडिसनमा। अङ्कित तिमसिना भाइ छन् भने रेड कलरको CBR मैले चलाइरहेको छु अनि अर्को एकजना भाइले पल्सर 150 चलाइरहेको छ। अहिले हामी पोखरा पर्स्याङ मालेपाटन हुँदै 0 किलोमिटरतर्फ जाँदैछौँ। अङ्कित भाइ मभन्दा अनुभवी राइडर थियो, त्यसैले उसलाई अगाडि लगाएर मैले फलो गरिरहेँ। हामी लेखनाथ तालचोक हुँदै गगनगौडा आइपुग्यौँ। हामी कोत्रे बजार पनि कटेर अगाडि बढ्यौँ। मेरो बाइक कन्ट्रोलिङ राम्रो नभएर झन्डै क्र्यास भएको। दुलेगौडा आइपुग्यौँ। तनहुँ बाटो प्रवेश गरेसँगै बाटोमा मार्किङ कलर, त्यसैले गर्दा मलाई राइडिङमा केही सहज भयो। अङ्कितलाई भेट्टाउने चक्करमा पछि पछि दकुर्दा दमौली बजार आएको पत्तै भएन। ओए अङ्कितलाई कति बेला ओभरटेक गरिसकेछु, कतै कुरेर बसेको थियो होला। राइडिङ स्किल राम्रो नभएका कारण 120 स्पिडभन्दा माथि बाइक चलाउन डरै लाग्यो। घरिघरि त मैले पनि ओभरट्याक गरिरहेको छु। 125सम्म पुग्यो है स्पिड। यस्तो राम्रो बाटोमा सुपर बाइक, त्यो पनि दुईजना, साउन्ड चाहिँ बबालै सुनिएको छ।
हामी चाहिँ अहिले यो के ठाउँ भन्छ बहिनी, के ठाउँ भन्छ यो? घाँसी कुवा। हामी चाहिँ अहिले घाँसी कुवामा टक्क लाएर कफी सफी खाएर अहिले फेरि निस्किन लाग्यौँ। यो चाहिँ अब HRC Honda CBR 600 RR अनि एउटा यो छ है, त्यो तिनवटा बाइक हो। हुन्छ अब यहाँबाट जाउँ, बाटो बबाल छ।
हामी डुम्रे बजार आइपुग्यौँ।
भाइहरू मभन्दा अगाडि कुरेर बसिरहेका थिए। 153 पुग्यो स्पिड, यहाँभन्दा बढी लानुहुन्न यार। हामी अहिले पोखराबाट 1.5 घन्टामा आबु खैरेनी आइपुग्यौँ। हामी अहिले आबु खैरेनी कटेर एना झरना आइपुग्यौँ। पोखराबाट 1 घन्टा 45 मिनटमै हामी मुगलिन आइपुग्यौँ। मुगलिनमा फुल ट्याङ्क पेट्रोल हालेर खाना खायौँ र पुरानो पुलमा एकैछिन फोटो भिडियो खिच्यौँ अनि चितवन सौराहातर्फ लाग्यौँ। मुगलिन टु नारायणगढ बाटो पनि सुन्दर थियो। यो ठाउँमा अस्ति भर्खर पहिरो झरिरहेको थियो। हामी अहिले जुगेडी आइपुग्यौँ।
हामी नारायणगढ आइपुग्यौँ। तीनजना भेट भएर सौराहातर्फ लाग्यौँ। नारायणगढको बाटो ड्रोनबाट हेर्दा राम्रो भए पनि बाइकमा हिँड्दा सम्म तनहुँको जस्तो थिएन। हामी गैँडाकोटबाट दाहिने छिरेर सौराहातर्फ लाग्छौँ।
ल हामी चाहिँ सौराहातर्फ जाँदैछौँ।
यो पुलमा लाइट पोल राखेर राम्रो देखिएको छ।
हामी चाहिँ अहिले Chitwan national park hotel park सफारीमा बस्ने निर्णय गऱ्यौँ। होटल पार्क सफारी हामीले चाहिँ आधा घन्टा लगाएर गुगल म्यापमा यता र उता एउटै बाटो 10 पटक घुमेर बल्ल भेटियो। Hotel park safari one of the best hotel हो यो, चितवनको यो एरियाको बेस्ट होटल।
हामी चाहिँ अहिले रिसोर्टमा प्रवेश गऱ्यौँ। के छ,
सही, अल गुड, ब्युटिफुल.
कस्तो छ यहाँको भ्यू हेरौँ है। यहाँ चाहिँ सुत्ने लड्ने भयो है।
Hello hello.
यो बेडमा दुईजना, यो बेडमा एकजना। यहाँबाट चाहिँ यस्तो छ बाहिरै गार्डनहरू छ, स्विमिङ पुल छ। पार्क सफारी रिसोर्टमा विदेशीहरू धेरै देखिन्थे। सनसेट हुन लागेको थियो, स्विमिङ पुलतर्फ लाग्यौँ।
What's up guys, so अब चाहिँ हामी चाहिँ यहाँ आइसकेको।
केही भन्नु छ?
अनि अब चाहिँ तपाईँहरूलाई चाहिँ म ट्याक्क बाहिरको मिठो मिठो ग्रिनेरी अनि साइडमा रिभर बन्छ अनि स्विमिङ पुलहरू नि, अब त्यहाँ चाहिँ स्विमिङ हान्नुहुन्छ दाइहरू चाहिँ। ट्याक्क म तपाईँहरूलाई देखाउँछु भ्यू चाहिँ। So let's enjoy the video guys. सही
हामी चाहिँ अहिले फ्रेस हुनको लागि बाहिर आएका छौँ। यहाँबाट अब सनसेट हुन लागेको छ। सनसेटको पनि राम्रो भ्यू देख्न पाइने रहेछ। कफी बार, कफी खानको लागि त्यो ठाउँ रहेछ। अनि फुलहरू टक्क अब तिहार पनि आउन लाग्यो, फुलहरू पनि राम्रो राम्रो रहेछ। अनि त्यहाँ चाहिँ स्विमिङ पुल छ।
नभए जस्तो लाग्यो।
अब यसो स्विमिङ हानिदिनु पऱ्यो अनि फ्रेस भइन्छ।
साँझपख पार्क सफारी रिसोर्टमा थारूहरूको परम्परागत नृत्यका साथै बाजा नाच पनि देख्न पाइने रहेछ।
अझै बोलाउनु न।
साँच्चै नै भन्नुपर्दा यो नृत्य र बाजाले मलाई इरिटेट नै बनाइसकेको थियो, तर विदेशीहरूले भने ताली बजाउँदै हेरिरहेका थिए।
थारू बाजाले इरिटेट भएर यसो बजारतर्फ निस्क्यौँ।
हामी चाहिँ अहिले बजार घुम्दै चौराहा, यहाँ गैँडाको चाहिँ मूर्ति छ, बच्चा पनि रहेछ, बबाल रहेछ। हामी धेरै अगाडि आएको थियौँ त्यति बेला भन्दा अहिले चाहिँ धेरै चेन्ज भएको रहेछ यो ठाउँ। नेपाल विकास भएन विकास भएन भन्छ नि, यहाँ चाहिँ अब जस्तो खोज्यो त्यस्तै रेस्टुरेन्टहरू, होटलहरू, बारहरू सब छ। यो बाटोघाटोको मात्रै यो विकास नभएको। गैँडाको मूर्ति छ, गैँडाको चाहिँ माउ भयो बच्चा भयो, सेम टु सेम छ। हेर्दाखेरि चाहिँ कता हिँडेर दौडिएर भाग्छ कि जस्तो। अनि टक्क यहाँ बस्दै चिसो चिसो खानु मन लाग्यो, बियर सियर खानु मिल्यो।
भोलिपल्ट बिहानै बिल पे गरेर म निस्किएँ। दुईजना भाइहरू भने सुतिरहेका थिए।
म चाहिँ अहिले पार्क सफारी रिसोर्टबाट निस्केँ, बिहानको 11 बजिसक्यो। त्यो भाइहरू चाहिँ अझै उठेको छैन। अब म 6 बजे उठेको, अब उतै मुगलिनतिर भेट हुन्छ। अब उतै म खाना खाँदै बस्छु। म फेरि जे कुरा पनि टाइममा गर्ने मान्छे कि। सौराबाट 45 मिनटमा मुगलिन आइपुगेँ। भाइहरू चाहिँ आउँदैछ। हामीले हिजो उता जाँदाखेरि, चितवन जाँदाखेरि हामी यो मुगलिनमा यहाँ खाना खाएको थियौँ। अहिले म चाहिँ यहीँ त्यो भाइहरूलाई वेट गर्छु। नमस्ते। मुगलिनको खाना है यो, मुगलिनको खाना यस्तो हुन्छ है। अहिले चाहिँ हामी मुगलिनबाट पोखरातर्फ जाँदैछौँ।